राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालद्वारा आयोजित क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका विशेष व्यक्तित्व सुभाष सुब्बाज्यू र विशेष चाहिँ उहाँको जन्मदिन पनि आज परेको भनेर सुनेको छु। ह्याप्पी बर्थडे यहाँलाई पनि। र प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हामी यहाँ भेला भएका छौँ। हाम्रा पार्टीका पनि थुप्रै पदाधिकारी मैले देखिरहेको छु, केन्द्रीय उपाध्यक्ष लगायतका साथीहरू मैले यहाँ देखिरहेको छु, थुप्रै पत्रकार मित्रहरू, थुप्रै पास्टर अगुवाजनहरू, यहाँहरू हाम्रो यो उत्सव मनाउने क्रममा यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष म भरत गिरीको व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट फेरि पनि प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। स्वाभाविक रूपमा सुभाष सुब्बाज्यू र उहाँको नेतृत्वमा सुरुवात गरेको यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको कुरा गर्दै गर्दा यो आयोजना महासङ्घले गरे तापनि सुभाष सुब्बाज्यूको जीवनीलाई मैले धेरै त भएको छैन, सायद मैले पहिलोचोटि चाहिँ आमूल परिवर्तन मसीह पार्टीले एउटा यो मिडिया भेटघाट कार्यक्रममा पहिलोचोटि भेटेको थिएँ। त्यसभन्दा यता उहाँसँग अलिअलि सङ्गतमा हुँदै गर्ने क्रममा अहिले त उहाँ हामीसँग पनि जोडिनु भएको छ। आमूल परिवर्तन मसीह पार्टीसँग पनि उहाँ आबद्ध हुनुहुन्छ र उहाँका गतिविधिहरू हेर्दै गर्दा थुप्रै मान्छेहरू छौँ हामी दुनियाँमा, पैसा कमाउँछौँ, पैसा जोड्छौँ, पैसाले फेरि घर गाडीहरू जोड्छौँ, गाडी जोड्छौँ, के के जोड्छौँ, देश विदेश घुम्छौँ। यो सबैले गर्ने कुराहरू सायद उहाँले पनि गरिरहनु भएको छ। तर त्यसमाथि थप एउटा कुरा चाहिँ के गरेको हामी देख्दैछौँ भने उहाँले विदेशबाट कतैबाट पनि केही पनि सहयोग नलिकन पनि आफ्नै व्यवसाय पेसा के उहाँको अन्तिम विकल्प हस्पिटल छ, विशेष गरी क्यान्सर रोगी अथवा हस्पिटलले अन्तिम अवस्थामा छोडिदिएर अब केही हुँदैन भन्ने लागेको त्यस्तो खालको उपचार गर्दै गर्ने क्रममा उहाँले अरू पनि के के बिजनेस गर्नुहुन्छ होला, त्यो सबै गर्दै गरेर पनि गरिब दुखी निमुखा असहाय अशक्तहरूलाई उहाँले गर्नु गरेको सेवा चाहिँ वास्तवमै यो अनुकरणीय छ। धेरैचोटि मानिसहरूले येशू ख्रीष्टको जन्म चाहिँ यो पाप क्षमाको लागि, उद्धार र मुक्तिको लागि उहाँ संसारमा आउनुभयो, अनि उहाँ संसारमा आएर मर्नुभयो, अनि फेरि तेस्रो दिनमा बौरिनुभयो, 40 दिनपछि स्वर्ग जानुभयो, विश्वास गर्ने फेरि आउनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ आत्मिक कुरासँग चासो राख्नुहुन्छ धेरैले चोटि भन्नुहुन्छ। तर वास्तवमा बाइबललाई यदि कसैले बुझ्छ भने त्यो चाहिँ होलिस्टिक मिनिस्ट्री भन्छ। बाइबलमा त एउटा त्यस्तो शास्त्र हो जसले जीवनका सर्वाङ्गीण विकासको विषयमा त्यसले स्पष्ट निर्देशन दिन्छ, स्पष्ट किसिमबाट त्यसको व्यवस्थापन गर्छ, स्पष्ट किसिमले सिकाउँछ। त्यो आत्मिकी साथै भौतिक कुराहरू, शारीरिक कुरामा पनि त्यो बाइबलले दिएको शिक्षालाई मानेर नै सायद त्यही शिक्षाबाट प्रभावित भएर उहाँले, मैले भूकम्पकै बेलामा पनि उहाँले थुप्रै सेवा गरेको मैले देखाएको छु भने लकडाउनकै बेलामा पनि थुप्रै मानिसहरूलाई उहाँले थुप्रै मानिसहरूलाई सुकुम्बासी बस्तीहरूमा गएर चामल बाँडेको, के के बाँडेको मैले देखेको छु। अनि कति ठाउँमा अशक्त मानिसहरूको बिचमा गएर खाना खुवाएको पनि मैले देखेको छु। र यो चाहिँ खासमा क्रिसमस चाहिँ क्रिसमसको दिनमा, क्रिसमसको सिजनमा मात्रै गरिब दुखीहरूलाई अनि असहायहरूलाई खुवाउने, अनि शुभकामना आदान प्रदान दिने, अनि केही गिफ्टहरू बाँड्ने समय हो जस्तो लाग्दैन। क्रिस्चियनिटीको क्रिसमस चाहिँ 365 दिन नै हो जस्तो लाग्छ। अभावमा, अप्ठ्यारोमा, समस्यामा परेका मानिसहरूलाई लगातार रूपमा सहायता गर्नु नै ख्रिस्टको जन्मको खासमा अर्थ हो भन्ने लाग्छ। येशू ख्रिस्ट आफैले पनि उहाँ यदि पाप क्षमाको लागि, मुक्तिको लागि आउनुभए तापनि उहाँले जसरी मानिसहरूलाई खुवाउनु भयो, अशक्तहरूलाई, बिमारीहरूलाई, सबै बिमारी जाति पर्नुभयो, अनि सबै भोकाहरूलाई यिनीहरूलाई म खुवाउन चाहन्छु, टिठ्याउन चाहन्छु भन्नुभयो, उहाँले शिक्षा दिनुभयो। अहिले आमूल परिवर्तन मसीह पार्टी यो धरतीमा सुरुवात हुँदै गर्दा धेरैले उहाँहरूले भन्ने गर्नुहुन्छ, अब यो पार्टीले चाहिँ के गर्छ? हामीले भन्न खोजेको कुरा त्यही हो, बाइबलले भन्छ आत्मिक कुरा छँदैछ, त्यसमाथि पनि हामी संसारमा छौँ, शरीरमा छौँ, अनि यो देशमा भएका मानिसहरू, यो देशमा भएका सबै जात जाति धर्म सम्प्रदायका मानिस पनि परमेश्वर सन्तान भएको कारणले उनीहरूले बाँच्न पाउनुपर्छ, उनीहरूले खान पाउनुपर्छ, उनीहरूलाई घाँस चाहिन्छ, उनीहरूलाई बाँस चाहिन्छ, उनीहरूको लागि राम्रो खालको व्यवस्था गर्ने सरकार चाहिन्छ। अनि त्यही सरकार हिजो अमेरिकामा, युरोपमा भएका त्यो देशहरू आज विकसित भएका छन्। परमेश्वरको भय र डरमा मान्ने मानिसहरूले त्यो देशलाई समृद्धि बनाए। यो देश आफैमा समृद्धि छ, यो देश आफैमा भौगोलिक रूपमा, प्राकृतिक रूपमा सम्पन्न हुँदा हुँदा पनि यो देश गरिबी भएको छ। यो देशलाई धनी बनाउने हो भने अब व्यवस्थापन गर्नुपर्छ। यो देशमा ईश्वरको डर भय मान्ने मान्छेहरूले मात्र भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, व्यथिति विसङ्गतिलाई हटाउन सक्छ, यो देशको विकास गर्न सक्छ, 60 लाख 70 लाख युवाहरू विदेशमा जानुपर्ने दिनको अन्त्य गर्न सक्छ, यो देशमा बाजा जमिनहरूमा फेरि खेतीयोग्य बनाउन सक्छ, किसानहरूलाई आधुनिक कृषि प्रणालीमा लागू गर्न सक्छ, यो देशका गरिब दुखी मजदुर सर्वहारा सबैका छोराछोरीले धनी मन्त्रीहरूका छोराछोरीसँगै पढ्न पाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा धेरैले भने गरेनन्। त्यसले गर्दा यो भन्ने कुरा होइन, यो चाहिँ गर्ने कुरा हो, सरकारमा पुगेर गर्नुपर्छ भनेर हामीले पनि यो अभियान गर्दै गर्दा त्यसै गर्दा यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। 30 लाख क्रिस्चियन समुदाय यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूले हामीले गर्दै गरेकोमा कम्ती ध्यान जाओस् भनेर भन्न चाहन्छु। अन्तर्राष्ट्रमा भएका क्रिस्चियन समुदाय तपाईँहरूलाई पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। तपाईँहरू त्यहाँ हुनुहुन्छ, आराममा हुनुहुन्छ, सुविधामा हुनुहुन्छ, तपाईँ त्यहाँबाट सक्दो सहायता गर्नुहोस्। हामी यो देशको कायापलट गर्न चाहन्छौँ, यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ, यो देशमा परमेश्वरको साँच्चै मुक्तिका सन्देशका कुराहरूको इन्भाइरोमेन्ट बनाउन चाहन्छौँ। अहिले तपाईँले सुसमाचार सुनाउन डराउनु पर्ने, अहिले तपाईँ मर्दै गर्दा कहाँ लगेर गाडिनुपर्छ भन्ने समस्या पिर मान्ने, अनि परमेश्वरको विरुद्धमा खडा भएको अबर्सन गर्ने नियम बनाएर सरकारले परमेश्वरको विरुद्धमा लगातारमा परमेश्वरको वचनको विरुद्धमा काम गरेको छ, त्यसलाई उल्टाउनु पर्ने थुप्रै कामहरू छन्। त्यो चाहिँ सरकारमा गएर मात्रै गर्न सकिने भएको कारण त आमूल परिवर्तन मत्स्य पार्टीले देशका तमाम समस्याको समाधानको लागि खडा भएको कारणले गर्दा यहाँहरूलाई हाम्रो पार्टीलाई पनि कम्तीमा शुभकामना दिनुहोस्, धन्यवाद भन्नुहोस्, साथ सहयोग दिनुहोस् भनेर भन्न चाहन्छु। साथै ह्याप्पी क्रिसमस भन्छु देश विदेशमा भएका सबैलाई। अहिले देश विषम परिस्थितिमा छ, 2 वर्ष बाँकी हुँदा नै अहिलेको वर्तमान सरकारले संसद विघटन गरेर देशलाई जनताहरू तिमीहरू कोही पनि होइनौ भनेर जनताले दिएको विश्वासलाई कुठाराघात गर्ने काम भएको छ। र अहिले जसरी संसद विघटन गरेर यो अन्यलमा देशलाई लगेको छ, उहाँहरूको व्यक्तिगत टकरावको कारणले गर्दा यो यस्ता खालका कुराहरू लगातार देशमा हिजोदेखि भइरहेका कुरा छन्। यो क्रिसमसको उपलक्ष्यमा प्रभु येशू ख्रीष्टको अनुग्रहले हामी प्रार्थना गरौँ कि यस्ता खालका तिकणमबाजीका कुराहरू यो देशमा अन्त्य होस्। देश समृद्धि बनाउने कुरामा देशका शासकहरू र राजनीतिक दलहरूलाई त्यसप्रति ध्यान जाओस्, भाइचारा मिलापका कुरा होस्, उहाँहरूकै बिचमा पनि लडाइँ झगडाका कुराहरू नहोस् र देशमा शान्ति समृद्धि आओस्। यो सालको 77 सालको क्रिसमसले साँच्चै देशलाई एउटा नयाँ निकासमा फेरि पनि लान सकोस्, देश शान्तिपूर्ण किसिमले अगाडि बढ्न सकोस्, देशका जनताहरूको समृद्धि र उन्नति आउन सकोस् भनेर शुभकामना दिन चाहन्छु। हस्, धेरै धन्यवाद छ।